साथीहरू, यो युट्युबको बारेमा साथीहरू अहिले नेपालमा कसैले पनि बताइरहेको छैन साथीहरू। मान्छे के भन्छन् मैले भिडियो बनाएपछि त्यो नसोच्नु होला साथीहरू। मान्छे त भन्ने मात्रै हुन्, तपाईहरूलाई गरी खाने दिने होइनन्। किनभने साथीहरू नेपालमा अहिले धेरै बेरोजगारी छन्, धेरै केटाकेटीहरू त्यस्तै छन्, धेरै। हेलो साथीहरू, welcome छ फेरि पनि नयाँ ब्लग भिडियोमा। साथीहरू आजको ब्लग मैले दोकानमा आइसकेको छु साथीहरू। तर साथीहरू म आज तपाईहरूलाई सिकाउन गइरहेको छु केही जानकारी। साथीहरू तपाईहरू पनि केही ब्लग भिडियो या केही युट्युबको बारेमा भिडियो बनाउन चाहनुहुन्छ या युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भिडियो बनाएर साथीहरू, त्यसको बारेमा मैले आज सिकाउन गइरहेको छु साथीहरू। तर यो च्यानलमा सिकाउँदैन साथीहरू, तर म त्यसको बारेमा तपाईहरूलाई नलेज या त्यो च्यानलको नाम भन्ने छु साथीहरू। तपाईहरू सन्चै हुनुहुन्छ भन्ने म आशा गरेको छु। अनि साथीहरू तपाईहरूले यदि मेरो भिडियो अनि म जस्तै ब्लग बनाउन चाहनुहुन्छ या ब्लग कसरी बनाउँछन्, एडिट कसरी गर्छन् अनि कसरी अपलोड गर्छन्, कसरी सेटिङ मिलाउँछन्, भिडियो कसरी एडिट गर्छन्, सबै कुरा म तपाईहरूलाई बताउने छु साथीहरू। त्यसको लागि यहाँ मैले च्यानलको फोटो या स्क्रिनसट राखिदिन्छु, त्यो च्यानलमा गएर तपाईहरूले सिक्नुहोला साथीहरू। यदि तपाईहरूले पनि युट्युबबाट भिडियो बनाएर युट्युबमा भिडियो हालेर पैसा कमाउन चाहनुहुन्छ भने साथीहरू सुरुमा सिक्नुपर्छ। किनभने साथीहरू सुरुमा कुनै पनि काम गर्दाखेरि साथीहरू त्यसको लागि त्यो कामको बारेमा सिक्नु जरुरी हुन्छ। त्यही भएर साथीहरू अहिले नेपालमा युट्युबबाट धेरै पैसा कमाइरहेछन् साथीहरू। अनि तपाईहरू पनि खाली टाइममा अनि पार्ट टाइम गरेर अनि साथीहरू तपाईहरू यदि विद्यार्थी हुनुहुन्छ भने तपाईहरूसँग 1-2 घन्टा होला, कहिलेकाहीँ यताउति घुम्न गएको बेला विद्यार्थीहरू पनि गर्न सकिन्छ साथीहरू। तर पढाइ चाहिँ छोड्नु हुँदैन साथीहरू, पढाइ साथसाथमा पनि गर्न सकिन्छ पार्ट टाइम। अनि जस्तै कोही खाली हुनुहुन्छ, खाली डिग्री अनि मार्कसिट मात्रै छ साथीहरू, केही काम पाइरहेको छैन भने तपाईहरू युट्युब गर्नु सिक्नुहोस्, यो च्यानलमा गएर सिक्नु साथीहरू। तपाईहरूले त्यहाँबाट पनि धेरै जानकारी पाउनुहुन्छ। त्यहाँ भिडियो कसरी सुट गर्छ, कसरी सेटिङ मिलाउँछन्, कसरी युट्युब च्यानल खोलिन्छ अनि फोटो कसरी बनाउँछन्, सबै कुरा छ त्यहाँ थम्बनेलको लागि अनि भिडियो अपलोड गर्ने सब कुरा सेटिङ लिएर सबै। त्यही भन्छु साथीहरू, तपाईहरू खाली हुन्छ भने युट्युबमा भिडियो हाल्नु। आजकल युट्युबमा धेरै पैसा छ साथीहरू, धेरै भविष्य छ अहिले। तपाईहरू सोच्दै हुनुहुन्छ म कसरी गरौँ, मसँग ठुलो क्यामेरा छैन, मसँग आइफोन छैन। साथीहरू तपाईहरूसँग यदि इच्छा छ भनेपछि साथीहरू तपाईहरूले गर्न सक्नुहुन्छ। किनभने साथीहरू हामीलाई सुरुमा क्यामेरा आइफोन केही चाहिँदैन, हामीसँग खालि एउटा मोबाइल भएपछि साथीहरू हामी एकदमै राम्रोसँग गर्न सक्छौँ काम। साथीहरू यो युट्युबको बारेमा साथीहरू अहिले नेपालमा कसैले पनि बताइरहेको छैन साथीहरू। त्यही भएर अब नेपालमा धेरैजना मान्छेहरू के गरौँ कसो गरौँ साथीहरू, कसैको पढाइ छ भनेपछि साथीहरू तिनीहरूसँग जागिर छैन साथीहरू। तर साथीहरू युट्युबमा अहिले धेरै एकदमै राम्रो भविष्य छ साथीहरू। किनभने साथीहरू युट्युबमा तपाईहरूको कोही बोस हुँदैन, आफ्नै भिडियो बनाउनु पर्छ साथीहरू। हामीले युट्युबमा किनभने एकदमै राम्रोसँग काम गर्छौँ भने पछि गएर साथीहरू एकदमै राम्रो भविष्य हुन्छ। सुरुमा साथीहरू अप्ठ्यारो हुन्छ भिडियो कसरी बनाउने, कसरी अपलोड गर्ने। अनि साथीहरू हामी सुरु सुरुमा गाह्रो हुन्छ, हामी गर्दै जाने गर्दै जाने अनि पछि हामीसँग धेरै भिडियो हुन्छ अनि हामीले पछि गएर युट्युबमा एकदमै राम्रो हामीलाई सबैजना चिन्छन्। त्यही भएर साथीहरू अब हामी केही नसोचिकन साथीहरू अब हामी भिडियो बनाऊँ। किनभने साथीहरू मान्छे के भन्छन् मैले भिडियो बनाएपछि त्यो नसोच्नु होला साथीहरू। मान्छे त भन्ने मात्रै हुन्, तपाईहरूलाई गरी खाने दिने होइनन्, तपाईहरूलाई दिने होइनन्। त्यही भएर साथीहरू म त यो काम गर्छु, म त टेलर गर्छु, म त पढाइ गर्छु, तपाईहरूले जे गर्नुहुन्छ त्यसको बारेमा पनि सिकाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर सबै कुरा छ। अब साथीहरू तपाईहरूलाई म धेरै कुरा भन्दैन एकै भिडियोमा। तपाईहरूले यदि इच्छा छ, यदि गर्न चाहना छ साथीहरू, तपाईहरूले यही च्यानलमा गएर हेर्नुहोला, सबै कुरा छ साथीहरू। हुन्छ साथीहरू, आजको छोटो भिडियो अनि छोटो जानकारी मैले यही भिडियोबाट तपाईहरूलाई दिएको छु।
यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर राख्नुहोला। अनि ब्लग पनि आउँछ साथीहरू यो भिडियोमा। तर मैले किन आज जानकारी दिएँ साथीहरू, किनभने साथीहरू नेपालमा अहिले धेरै बेरोजगारी छन्, धेरै केटाकेटीहरू त्यस्तै छन्, धेरै काम नपाएर त्यस्तै घरमै छन्, के गरौँ के गरौँ भनेर। त्यही भएर मैले युट्युबको बारेमा आफूले अनुभव गरेको सबै कुरा सेयर गरेँ साथीहरू। हुन्छ साथीहरू, आजको भिडियो यहीँसम्म। अब तपाईहरूसँग मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।